नमस्कार नारायण। आदरणीय श्रोता मित्रहरू, यहाँहरूको सामु आज ग्रहणको विषयलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। आज २०७४ साल साउन महिनाको २३ गते अर्थात् श्रावण महिनाको पूर्णिमा तिथि आज राति खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। आजको ग्रहण राति लाग्ने भए पनि दिउँसो २ बजेर ७ मिनेटदेखि नै भोजन तथा विशेष कामकाजहरू गर्न निषेध गरिएको छ। ज्योतिष शास्त्र अनुसार आज श्रवण नक्षत्र र मकर राशिको समयमा ग्रहण परेको हुनाले मकर राशि र विशेष गरेर श्रवण नक्षत्रमा जन्म भएकाहरूलाई अति कष्ट हुनेछ। आज राति ११ बजेर ७ मिनेटमा ग्रहण सुरु हुनेछ। मध्यरात्रि १२ बजेर ६ मिनेटमा ग्रहणको मध्य हुनेछ र राति १ बजेर ४ मिनेटमा ग्रहणको समाप्ति हुनेछ। यसरी आज रातिको खण्डग्रास चन्द्रग्रहण जम्मा १ घण्टा ५७ मिनेट नेपालबाट देखिनेछ। यो खण्डग्रास चन्द्रग्रहण Nepal, Bharat, Asia, Australia, Africa, पूर्वी तथा दक्षिण अमेरिका, एटलान्टिक क्षेत्र, हिन्द महासागर तथा अन्टार्क्टिका र युरोपबाट समेत प्रत्यक्ष देख्न सकिनेछ। आदरणीय श्रोता मित्रहरू, ग्रहणको बारेमा यहाँहरूलाई पक्कै पनि जिज्ञासाहरू भएको हुन सक्छ। ग्रहणको बारेमा म यहाँहरूको सामु चर्चा गर्नेछु, अझै प्रष्ट पार्ने प्रयास गर्नेछु। ग्रहण दुई प्रकारका हुने गर्दछन्। एउटा खण्डग्रास चन्द्रग्रहण या खण्डग्रास सूर्यग्रहण, अर्को खग्रास चन्द्रग्रहण या खग्रास सूर्यग्रहण। अर्थात् खण्डग्रास र खग्रास गरेर दुई प्रकारका ग्रहणहरू लाग्ने गर्दछन्। सूर्य वा चन्द्रमाको पुरै भाग नभई थोरै अर्थात् आंशिक भागमा मात्र कालो धब्बा अथवा दाग देखिने ग्रहणलाई खण्डग्रास ग्रहण भनिन्छ र कुनै भाग मात्र नभई सूर्य वा चन्द्रमाको पुरै भाग छायामा पर्नुलाई ग्रस्तोदित या खग्रास चन्द्रग्रहण या खग्रास सूर्यग्रहण भनिन्छ। खण्डग्रास थोरै समय मात्र रहन्छ भनेदेखि खग्रास ग्रहण धेरै समयसम्म पनि हुने गर्दछ। आज हाम्रो देशमा लाग्ने ग्रहणलाई पनि आंशिक अर्थात् खण्डग्रास चन्द्रग्रहण भनिन्छ। चन्द्रग्रहण सधैँ पूर्णिमा तिथिमा मात्र लाग्दछ भने सूर्यग्रहण सधैँ औँसीमा मात्र लाग्दछ। औँसी र पूर्णिमा बाहेक अरू कुनै पनि दिन ग्रहण लाग्दैन। ज्योतिष शास्त्रको यही मान्यता छ भने व्यावहारिक रूपमा पनि औँसी र पूर्णिमा तिथि बाहेक अरू दिन ग्रहण लागेको देखिँदैन। अब यहाँहरू आफै भन्नुहोस् त, हाम्रो ज्योतिष शास्त्र कति सटिक र सैद्धान्तिक र वैज्ञानिक पनि छ। विज्ञानले पनि वर्षौं अनुसन्धान गरेर भर्खर भर्खर पत्ता लगाएको यो तथ्यलाई हाम्रा पूर्वीय विद्वान तथा ज्योतिष शास्त्रका ज्ञाताहरूले वर्षौं पहिल्यै पत्ता लगाइसकेका थिए। धुलौटोमा छेस्कोले कोरेको भरमा नै ग्रहण कति बजे लाग्छ, ग्रहणको मध्य कति बेला हुन्छ र ग्रहण कति बेला छुट्छ भन्ने कुराहरू सबै हाम्रा पूर्वजहरूले पत्ता लगाएका थिए। ज्योतिष शास्त्रमा ग्रहणको समयलाई निकै अशुभ मानिन्छ। तसर्थ ग्रहण लाग्ने केही दिन अगाडिदेखि केही दिन पछाडिसम्मको समयमा विशेष प्रकारका माङ्गलिक अनुष्ठानहरू गरिँदैन। आजको दिन ग्रहण लाग्ने भएकाले आज गर्नुपर्ने रक्षाबन्धन अथवा नयाँ जनै लगाउने कार्य नागपञ्चमीको दिन नै गरिएको हो। ग्रहण सधैँ चन्द्रमामा र सूर्यमा मात्र लाग्छ। यी दुईवटा ग्रहमा मात्र ग्रहण लाग्ने गर्दछ, जसले हामीलाई प्रत्यक्ष रूपमा प्रभाव पार्दछन्। ग्रहण लागेको समयमा चन्द्र र सूर्य कमजोर हुने गर्दछन्। हरेक कार्य गर्नको लागि आत्मविश्वास बलियो हुनुपर्दछ। ज्योतिष शास्त्रमा सूर्यलाई आत्मा र चन्द्रमालाई मनसँग सम्बन्ध राख्ने तथ्यहरूको वर्णन गरिएको छ। तसर्थ यो समयमा आत्मविश्वास प्रदान गर्ने ग्रहहरू कमजोर हुने भएकाले आफूले आँटेका कामकाजहरूमा बाधा पुग्न सक्ने देखिन्छ। तसर्थ ज्योतिष शास्त्रको मान्यता रहेको छ कि ग्रहणको समयमा विशेष प्रकारका केही कामकाजहरू नगर्नु र साथसाथै अरू विभिन्न नियमहरू पनि छन्, जस्तै ग्रहणको बेलामा कैँचीको प्रयोग, फलफुल टिप्नु, कपडा धुनु, ब्रस गर्नु, गाई भैँसी दुहुनु, भोजन गर्नु, सहवास गर्नु, यात्रा गर्नु, सुत्नु, रुख काट्नु आदि जस्ता कार्यहरू ग्रहणको समयमा गर्नु हुँदैन। गर्भवती महिलाहरूले त झन यो समयमा निकै आराम गर्नुपर्दछ र ग्रहणलाई हेर्नु पनि हुँदैन। यदि गर्भवती महिलाले ग्रहणको समयमा आफ्नो नाङ्गो आँखाले ग्रहणलाई हेर्छिन् भने उनको पेटमा रहेको बच्चामा नकारात्मक प्रभाव पर्ने ज्योतिष शास्त्रले बताएको छ। वैज्ञानिक अनुसन्धान अनुसार पनि ग्रहणको समयमा वातावरणमा नकारात्मक ऊर्जाहरू प्रवाह हुने गर्दछन्, जसका कारण नराम्रा कीटाणुहरूको संख्या धेरै बढ्छ। त्यसकारण भोजन नगरी बस्न सक्नेहरूले ग्रहणको समयमा भोजन नगर्नु नै निकै राम्रो हो। तर यदि बालकहरू, वृद्ध र बिमारीहरू छन् भनेदेखि उहाँहरूले भने आफ्नो स्वास्थ्य हेरेर भोजन लिन सक्नुहुनेछ, तर सकेसम्म ग्रहणको समयमा भोजन नलिनु नै राम्रो हो। ग्रहणको समय अगाडि नै यदि केही खानेकुराहरू पाकेका छन् भने ती सामग्रीहरूमा तुलसी पत्र र कुश राख्नाले ग्रहणको समयमा ग्रहहरूबाट वातावरणमा निस्कने नेगेटिभ भाइरसहरूबाट मुक्ति मिल्दछ, अर्थात् ती कीटाणुहरूको प्रभाव कम हुने गर्दछ। पूर्वीय धर्मग्रन्थहरू मत्स्य पुराण, नारद पुराण, भागवत, वेद आदिमा पनि ग्रहणहरूको निकै चर्चा गरिएको पाइन्छ। यसरी हाम्रो ज्योतिषीय मान्यता र आधुनिक वैज्ञानिक मान्यतामा भाषागत फरक भए पनि निचोड भने एकै किसिमको आएको देखिन्छ, जो कि वैज्ञानिक र यो पूर्वीय ज्योतिषीय सिद्धान्त वस्तुत अलग अलग जस्तो लागे तापनि यी शास्त्रहरूको निचोड भने एउटै नै निस्केको देखिन्छ। दुवै विषयका ज्ञाताहरूको लागि ग्रहणको समय विशेष अनुसन्धानको समय मानिन्छ। पहिला पहिला ग्रहणको समयमा कैदीहरूलाई समेत जेलबाट मुक्त गरिन्थ्यो, किनकि हिन्दू धर्म ग्रन्थहरूमा यो समयमा कसैलाई बन्धनमा राखेमा सर्प हुनुपर्छ र हत्या गर्नाले मृत्यु पश्चात नरकमा जानुपर्छ भन्ने जस्ता कुराहरूको वर्णन गरिएको पाइन्छ। ज्योतिष शास्त्र भन्दछ कि ग्रहणको बेलामा ग्रहणको फल बताउँदै निद्रायाम जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियोनिश्च मैथुने ग्रामसूकरा अभ्यञ्जने भवेत् कुष्ठी भोजने स्यात् अधोगति बन्धने च भवेत् सर्प वधे च नरकम व्रजेत्। अर्थात् ग्रहणको समयमा के के गर्न हुँदैन र गर्यो भनेदेखि के हुन्छ त भन्दा निद्रायाम जायते व्याधि, ग्रहणको समयमा जो आनन्दले यही बेला हो भनेर सुत्दछ त्यसलाई रोगहरूले निकै सताउँदछन्, धेरै प्रकारको रोगहरू लाग्दछ। ग्रहणको समयमा मलमूत्र त्याग गर्नुलाई पनि निषेध गरिएको छ। मूत्रे दारिद्र्य माप्नुयात, यदि कसैले मूत्र त्याग गर्दछ, पिसाब फेर्दछ भनेदेखि उसले दरिद्रतालाई प्राप्त गर्दछ। जसले दिशा गर्दछ कीट पतङ्गहरूको जुनीमा जानु पर्दछ र जसले यस्तो समयमा सहवास गर्दछ, मैथुन आदि कर्महरू गर्दछ, ऊ गाउँको सुँगुर भएर जन्मिनु पर्दछ। जसले यो बेलामा भोजन गर्दछ उसको अधोगति हुँदै जाने गर्दछ र कसैले यो समयमा कसैलाई बन्दी बनाएर राख्दछ भने ऊ सर्प हुनुपर्दछ र कसैको हत्या गर्दछ भनेदेखि त्यो व्यक्ति नरकमा जानुपर्दछ भनेर शास्त्रहरूमा बताइएको छ। अब आजको चन्द्रग्रहण हेर्दा कुन कुन राशि भएकाहरूलाई के के हुन्छ भन्ने विषयमा चर्चा गरौँ। कसलाई शुभ र कसलाई अशुभ छ त? मेष राशिलाई आजको ग्रहणको दर्शनले सुख प्राप्त हुनेछ र वृष राशिको लागि माननाश हुने देखिन्छ। मिथुन राशिलाई कष्ट, कर्कट राशिको स्त्री पीडा अर्थात् दाम्पत्य जीवनमा समस्याहरू आउनेछन्। सिंहलाई सुख मिल्दछ। कन्या राशि भएकाहरूलाई चिन्ता बढ्नेछ। तुला राशि भएकाहरूको व्यथा बढ्नेछ। वृश्चिक राशिलाई धन प्राप्ति हुनेछ। धनु राशिलाई क्षति हुने देखिन्छ। मकर राशि भएकाहरूलाई घात हुनेछ र कुम्भ राशि भएकाहरूलाई व्ययका साथसाथै मीन राशि भएकाहरूलाई शुभ हुनेछ अर्थात् लाभ हुनेछ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। हस्त आदरणीय श्रोता मित्रहरू, यहाँहरूको सामु समयको पाबन्दी अनुसार आजको ग्रहणको बारेमा संक्षेपमा वर्णन गरे। आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।